विशेष गरी काङ्ग्रेस एमाले जीबी राईसँग चाहिँ अकुत चाहिँ सहयोग, दान, दातव्य, चन्दा, उपहार प्राप्त गरेका छन्। यिनीहरू चाहिँ चन्दा लिएर चाहिँ उम्मेदवार उठाएका छन्, सांसद बनेका छन्, पार्टी चलाएका छन्। बाउले खाएको ऋण त छोराले तिर्न चाहिँ जिम्मेवार हुँदैन, बाउले गरेको अपराधमा छोरो जिम्मेवार हुँदैन। साथीले, कुनै मित्रले, कुनै कम्पनीको सेयर होल्डरले कहीँ कतैबाट पैसा ल्याएका छन् भने अनि जीबी राईसँग चाहिँ साथी भएकै कारणले, दोस्ती गरेकै कारणले, एउटा टेलिफोन कल गरेकै कारणले रवि लामिछानेले जीबी राईको पैसा तिर्दिनु पर्ने? रवि लामिछाने ऋण लिन जाने व्यक्ति त होइनन्, अपचलन गर्ने व्यक्ति त होइनन्। जीबी राईको खातामा जीबी राई मार्फत गोर्खा मिडिया हो नि त। रवि लामिछाने यी पाँचवटा जिल्लाका जहाँ जहाँ मुद्दा चलेछन्, पाँचवटा सहकारीमा पाइला टेक्न गएका छैनन्। दोस्रो नम्बर 1 यो, नम्बर 2 कुनै पनि सहकारीबाट रवि लामिछाने ऋण लिएको छैनन्, सिग्नेचर र प्रमाण ल्याइदिउँ। तेस्रो नम्बर, उनी पाँचवटै सहकारीको सञ्चालक होइन, कर्मचारी होइन। चौथो कुरो, त्यहाँको ऋणी होइनन्, सदस्य होइनन्। पाँचौँ कुरो, सहकारीसँग उहाँको कुनै संलग्नता नै छैन। कसैले रवि लामिछानेले 800वटा चेक काट्दाखेरि 8वटा त के, एउटा पनि चेक चाहिँ भुक्तानी नभएर कसैको उजुर बाजुर भएको छैन नि। जीबी राईलाई बचाउने, सहकारी ठगलाई बचाउने, संरक्षण गर्ने, अनि त्यो जीबी राईलाई चिनेको छ, जानेको छ, साथी छ, टेलिफोन भएको छ भनेर जीबी राईका साथीभाइहरूले जीबी राईको जिम्मा लिइदिनु पर्ने।
हेलो भन्नु त एकचोटि।
हेलो 1 2 3।
ल ठिक छ है, ल सुरु गरौँ।
गर्ने
अनन्त नेपालै होइन कि पराजुली भन्नु? नेपालै
नेपाल, नेपालको मान्छे यो काठसँग के छ, दमै का पराजुली सबै एउटै त हो
नि। कुरा मिलाउनु
जाने त ठिक छ,
ल ल ठिक छ, ओके। यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
रवि लामिछानेलाई होइन अहिले अब रूपन्देही जिल्ला अदालतले पनि 1 करोड धरोटीमा छाड्यो। अब त्योभन्दा अगाडि उहाँको भनौँ न अदालत बयान हुँदाखेरि हिरासतमा बस्नुपर्ने अवस्था भएन, एक ढङ्गले हाजिरी जवानीमै उहाँलाई होइन एक ढङ्गलाई बाहिर राखिएको अवस्था थियो। तर यो अरू अदालतले अब जस्तो कास्की जिल्ला अदालतले पुस 25 गते 65 लाख धरोटीमा, माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाखमा धरोटीमा छाड्यो। तर रूपन्देहीले चाहिँ किन 1 करोड धरोटी माग गर्यो रविको विरुद्धमा भन्ने हिसाबले एकदमै चर्चा भइरहेछ। अर्को कुरा कसरी रविले त्यत्रो रकम बुझायो भन्ने कुराहरू पनि गरिरहेको छ। यी सबै विषयमा हामी संवाद गर्दैछौँ। प्रारम्भिक प्रश्न चाहिँ यत्रो धरोटी किन, के हो भनिदिनुहोस् त।
होइन, तपाईँले भन्नुभयो जनता के जान्न चाहन्छन् भने 60-65 लाख हुँदै करोड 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 धरोटी माग्न थाल्यो क्या।
हो, करोड पुग्यो, अनि करोड करोड हेर्नुहोस् त
होइन, त्यही सुप्रिम सहकारीको रूपन्देहीमा सञ्चालकहरू जसले सहकारीको सारा बचतकर्ताको रकम सङ्कलन गरेर दुरुपयोग गरे, अपचलन गरे, को कसलाई नाता गोता सञ्चालक संस्थापक होइन
हो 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 हो, हो,
यिनीहरूलाई लगानी गरेर दुरुपयोग गरे भन्नेलाई तपाईँको
1-2 लाख 4-5 लाखमा छाडियो,
4 लाख 5 लाखदेखि 18 लाखसम्म ल्याएर छ सञ्चालकहरूलाई।
अनि
सञ्चालकहरूलाई 4 लाख 5 लाखदेखि 18 लाखसम्म
हो।
अनि जो सञ्चालक पनि होइन, जो चाहिँ सदस्य पनि होइन, जसले त्यो सहकारीमा टेक्न गएको पनि रहन्छ, सिग्नेचर गरेर ऋण पनि ल्याएको होइन रहेछ।
हो,
अब रवि लामिछानेको हकमा भन्दा रवि लामिछानेको साथी मित्र, परम मित्र जीबी राई मित्रले ल्याएको साथीले कुनै सहकारीमा ऋण लिएछन् अनि साथीले ऋण ल्याएर फेरि त्यही गोर्खा मिडिया भन्ने कम्पनीमा चाहिँ लगानी गरेछन्।
हो, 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 हो।
अब रवि लामिछाने पनि त त्यो कम्पनीको सेयर होल्डर त हो, 15% भए पनि सेयर होल्डर त हो नि त।
हो, हो।
15% सेयर होल्डर भएपछि अनि साथीले ऋण ल्याए पनि, हुन त ऋण लिएको पनि साथीले, तिर्ने पनि साथीले, अब कसुरदार नभए नि लगानी पनि साथीको तथापि साथीले ल्याए, ऋण गरेर ल्याए, धन गरेर ल्याए, आफ्नो सम्पत्ति ल्याए, चोरी गरेर ल्याए भने पनि रवि लामिछानेले त्यसको चाहिँ उपयुक्त गरे नि त, उपयुक्त गरे, अपचलन गरे भनेको छ यो सरकारले।
लगानी पनि साथीको, हो।
तथापि अपचलन गरेको भए रवि लामिछानेले 15% उनले तिर्नुपर्ने, ऋण लिएपछि खाएपछि तिर्नु पर्यो।
हो।
बैङ्कको लिए पनि, सहकारीको लिएको पनि, साथीभाइको लिए पनि ऋण लिएपछि त तिर्नु त पर्यो।
हो हो।
तर उनी पनि 15%मा ऋण लिएको भए तिर्नुपर्छ।
हो।
तर रवि लामिछाने ऋण लिन जाने व्यक्ति त होइनन्, अपचलन गर्ने व्यक्ति त होइनन्। उहाँको साथीले ल्याएको ऋणधन खाएछन्, चलाएछन् भने पनि भोलि ऋण तिर्नु पर्दा रवि लामिछाने सघाउलान्, तर त्यो कम्पनी पनि छाडेर हिँडिसकेको रवि लामिछाने।
होइन, अधिवक्ता तपाईँले भने जस्तै
सुन्नु, रवि लामिछानेको सुप्रिम सहकारीसँग चाहिँ कुनै लेनदेन छैन, त्यहाँ टेक्न नभएको ऋण पनि होइन, धन पनि होइन।
होइन, 2 करोड जम्मा भएको कुरा त आयो नि, होइन?
ठिक छ त, को छ रवि लामिछाने?
होइन, त्यहाँ सुप्रिम सहकारीको कर्मचारी रोशनी गुरुङ मार्फत 2 करोड जम्मा भएको कुरा आयो, 1 करोड 96 लाख जम्मा भएर 4 करोड चाहिँ 4 लाख चाहिँ अब सेवा शुल्कको बाबत सहकारीले राखेको भन्ने कुरा आयो।
होइन, 2 करोड होइन, 2 करोड होइन, 2 ठिक होइन, ठिक छ त। 2 करोड कसको होइन, होइन, 2 करोड कसको खातामा जम्मा भयो?
यही कुरा चाहिँ प्रमाण हो भन्दै बाहिरी हो क्या,
जीबीको हो नि त।
रवि लामिछाने खातामा जम्मा भयो भन्ने कुरा आयो।
होइन, तपाईँले बुझ्नु भएन।
हो
2 करोड त्यहाँबाट चाहिँ लोन स्वीकृत भयो, अनि उहाँको सेवा शुल्क काटियो, बाँकी रकम रोशनी गुरुङ भन्नुभयो होइन?
हो हो, कर्मचारी, सुप्रिमको कर्मचारी।
होइन, रोशनी गुरुङले होइन, रोशनी गुरुङले के गरिन्? रोशनी गुरुङ चाहिँ जीबी राईको खाता अथवा गोर्खा मिडिया एन्ड कम्पनी, कुनै कम्पनीको, रवि लामिछानेको खाता होइन क्या, यो भ्रम होइन, यो भ्रम नपायो।
ए ए गोर्खा मिडिया नेटवर्कको खाता। ए ए गोर्खा मिडिया नेटवर्क।
गोर्खा मिडिया, ल ठिक छ, तपाईँले कुरै बुझ्नु भएन। जीबी राईको खातामा जीबी राई मार्फत गोर्खा मिडिया हो नि त, होइन?
ए हो, सुरुमा गोर्खा मिडियाको सञ्चालक अध्यक्ष त, संस्थापक अध्यक्ष त जीबी राई हुन्।
अनि होइन, तर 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 होइन, यसमा रवि लामिछाने कसरी जोडिए त? सुप्रिमको हामी त कानुन व्यवसायी, तपाईँ मिडियाकर्मी, हामीले त होइन होइन होइन, बुटोलो होइन, ठेगाना सेगाना त्यो छोडिदिनु।
हो, होइन, नाम रवि लामिछाने फेरि ठेगाना चाहिँ बुटोल 11 भनेर राखिएको रहेछ। हेर्नुहोस् है, फेरि ठेगानै मिलेको छैन रवि लामिछानेको।
अब के भयो भने रोशनी गुरुङले पैसा जम्मा गर्दाखेरि के भनेर गरिन् भने रोशनी गुरुङ माथि लेखिन् भौचरमा, अनि रवि लामिछाने पनि लेखिन् क्या, रवि लामिछाने पनि लेखिन्।
हो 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 ए हो
अब रवि लामिछाने जुनसुकै रवि लामिछाने होस् होइन, रवि होस् कि कवि होस् कि, सुन सुन,
ए होइन, सरकारी पक्षले त यही राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री यही लामिछाने हुन् भनेर दाबीसहित मुद्दा हाल्यो नि त, होइन?
पैसा जम्मा गरेको कसले? रोशनी गुरुङले।
हो
रोशनी गुरुङले जम्मा गरेको हो नि त। रोशनी गुरुङले, रोशनी गुरुङ त्यो भौचरमा लेखेर अनि ब्राकेटमा चाहिँ रवि लामिछाने पनि लेखिन्।
ए हो हो
किन लेखिन्, कसरी लेखिन्, के कारण लेखिन् उनी जानु।
हो
तथापि त्यो पैसा कहाँ आयो? गोर्खा मिडिया।
हो
ठिक छ, भोलि यो गोर्खा मिडियाले ऋण लिएर खाएर अथवा जीबी राई मार्फत भनेको छन्, जीबी राईले नै तिर्नु पर्यो।
ए
जीबी राई त फेरि चाहिँ रवि लामिछानेको परम मित्र भने
होइन, रवि लामिछाने नाममा खातामा आएपछि उहाँले तिर्नु परेन?
रवि लामिछानेको खातामा कहाँबाट पैसा आयो भने
त्यही त, रोशन गिरीले गोर्खा मिडियामा रहेको अब ग्लोबल आर्मीको नाममा खातामा रहेको त्यो नाममा चाहिँ जम्मा गरिदियो भन्ने कुरा आयो क्या, रोशनी गुरुङ मार्फत जम्मा।
होइन, कसले गर्यो? अनि रोशनी गुरुङ जिम्मेवार होला नि त।
ए होइन, सहकारीकै पैसा, सुप्रिमको सहकारीको पैसा भन्ने कुरा।
जो रोशनी गुरुङले अनि रवि लामिछाने त्यो सुप्रिम सहकारीमा टेक्न गएको, तपाईँ मिडियाकर्मीले अथवा पुलिस प्रशासन अहिलेको मुद्दा चलाउने एउटा कुरा दिनु पर्यो, एउटा कुरा, रवि लामिछाने सुप्रिम सहकारी रूपन्देही मात्रै होइन, चाहे चाहिँ स्वर्णलक्ष्मी काठमाडौँदेखि पोखरासम्मको है, तिनवटा भयो, अरू पाँचवटा, पाँचवटा मात्रै, पाँचवटा, मेरो हातमा 5 औँला छ, पाँचवटा सहकारी मात्रै, एउटा मात्रै सहकारीमा पाइला टेकेको, ऋण लिएको छोडिदिनुहोस्, धन लिएको, पाइला टेकेको प्रमाण ल्याइदिनुहोस्, सिसी क्यामेरा ल्याइदिनुहोस्।
ए हो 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 अब दुईटा बाँकी। ए पाइला टेकेर रहन्छन्?
रवि लामिछाने यी पाँचवटा जिल्लाका जहाँ जहाँ मुद्दा चलेछन् पाँचवटा सहकारीमा पाइला टेक्न गएका छैनन्।
ए ए अँ अँ
दोस्रो नम्बर 1 यो, नम्बर 2 कुनै पनि सहकारीबाट रवि लामिछाने ऋण लिएको छैनन्, सिग्नेचर गइरहेको त्यो होइन, सुन्नु सुन्नु, होइन होइन होइन, सिग्नेचर र प्रमाण ल्याइदिउँ।
होइन, सूर्य थापाले भन्यो सिधा प्रमाण भेटिएन भनेर।
तेस्रो नम्बर, उनी पाँचवटै सहकारीको सञ्चालक होइन, कर्मचारी होइनन्।
रिट फारम भर
चौथो कुरो, त्यहाँको ऋणी होइनन्, सदस्य होइनन्।
हो,
पाँचौँ कुरो, सहकारीसँग उहाँको कुनै संलग्नता नै छैन।
तर चेकमा त हस्ताक्षर गरेको भेटियो नि, होइन?
अब होइन
होइन त, सहकारीको रकम ऋण तिर्न भनेर 1.5 करोड ब्याज तिर्न भनेर झन्डै 3 दर्जन चेक काटेको र हालसम्म त 814वटा चेक आफैले हस्ताक्षर गरेर चेक काटेको त भेटियो नि फेरि, होइन?
होइन,
के के हो?
तपाईँले यसरी बुझ्नु पर्यो, रवि लामिछाने को हुन्? गोर्खा मिडियाको सञ्चालक, सेयर होल्डर होइन, त्यो पनि 15%को।
हो
800 होइन, 8000 वटा चेक काट्नु। रवि लामिछानेले काटेको चेक कहीँ चाहिँ भुक्तानी नभएको कम्प्लेन आएछ, कहीँबाट मुद्दा आएछ? 800 होइन, 8000वटा चेक किन नकाटुन्? रवि लामिछानेले चेक काटेको चेक भुक्तानी भएन भने त्यहाँ उजुर गर्न पाइन्छ।
ए, उहाँ भने चाहिँ एमडी भएर कर्मचारी भएर काटेको स्वाभाविक चेक हो त्यो?
होइन, एमडी र भुक्तानीले त तपाईँको चिया पसलको भुक्तानी दिँदा नि काट्न पर्यो, रक्सी पसलको भुक्तानी दिँदा नि काट्नु पर्यो, तपाईँको चाहिँ कर्मचारीको तलब दिँदा नि त्यहाँ त सयौँ त कर्मचारी छन् यार, 77 जिल्लामा संवाददाताहरू छन् होइन?
ए अनि अनि
केही नभए नि महिनामा 2-4 100 200वटा चेक काट्नुपर्छ भने 800वटा चेक कौन सा ठुलो कुरो हो? उहाँले चेक काटेको भुक्तानी भएन भने उहाँलाई या त चेक अनादर या त ब्याङ्किङ कसुरमा कर्याप झ्याप पारेर समात्यो। कसैले रवि लामिछानेले 800वटा चेक काट्दाखेरि 8वटा त के एउटा पनि चेक चाहिँ भुक्तानी नभएर कसैको उजुर बाजुर भएको छ? छैन नि।
होइन, तर उहाँले त अब गोर्खा मिडियामा चाहिँ सहकारी पैसा आएको रहेछ भन्ने कुरा मलाई थाहा भएन भन्दा आफैले ब्याज तिर्न चेकमा अब हस्ताक्षर गरेको कुराले त सहकारी पैसा आएको रहेछ भन्ने कुरा त उहाँलाई थाहा थियो भन्ने कुरा त अहिले प्रमाणित भयो नि, होइन?
होइन, तपाईँले एउटा कुरा के बुझ्नुभयो भने रवि लामिछाने ऋणी होइनन्, सञ्चालक होइनन्, ऋण लिन गएका छैनन्। अब अरू कुनै व्यक्तिले यहाँ बाउले खाएको ऋण त छोराले तिर्न चाहिँ जिम्मेवार हुँदैन, बाउले गरेको अपराधमा छोरो जिम्मेवार हुँदैन। साथीले, कुनै मित्रले, कुनै कम्पनीको सेयर होल्डरले कहीँ कतैबाट पैसा ल्याएछन् भने अनि जीबी राईसँग चाहिँ साथी भएकै कारणले, दोस्ती गरेकै कारणले, एउटा टेलिफोन कल गरेकै कारणले रवि लामिछानेले जीबी राईको पैसा तिर्दिनु पर्ने। जीबी राईले चाहिँ भागेर हिँड्ने, यो राज्य सत्ताले चाहिँ पुरानो राज्य सत्ता हो नयाँ होस् अथवा भोलिको राज्य सत्ता, जीबी राईलाई बचाउने, सहकारी ठगलाई बचाउने, संरक्षण गर्ने।
ओहो,
अनि त्यो जीबी राईलाई चिनेको छ, जानेको छ, साथी छ, टेलिफोन भएको छ भनेर जीबी राईका साथीभाइहरूले जीबी राईको जिम्मा लिइदिनु पर्ने।
होइन, यो सरकारले त्यसो जीबी राईले लुकाएकै हुन् अधिवक्ता?
यो सरकारले होइन, योभन्दा अघिल्लो सरकारले, भोलि आउने सरकारले पनि जीबी राईलाई लुकाउँछ। किन भन्नु, किन भनेर प्रश्न सोध्नु न तपाईँ।
ए, किन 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 लुकाउँछ?
किनभने हिजोको राज्य सत्ता देखि आज जुन गठबन्धन सरकार छ देखि जुनसुकै विशेष गरी काङ्ग्रेस एमाले जीबी राईसँग चाहिँ अकुत चाहिँ सहयोग, दान, दातव्य, चन्दा, उपहार प्राप्त गरेका छन्।
ए ए ए ए, त्यही भएर लुकाउन्?
त्यस कारणले स्वार्थ बाजिएको कारणले गर्दाखेरि, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले गर्दाखेरि, स्वार्थबाजीको कारणले हिजो जीबी राईसँग लिएर चाहिँ यिनीहरू चाहिँ चन्दा लिएर चाहिँ उम्मेदवार उठाएका छन्, सांसद बनाएका छन्, पार्टी चलाएका छन्।
ए, बाहिर आउँदैनन् त्यसो भए उनी? ए अँ, हजुर हजुर।
होइन, नेपालमा ठगी धन्दा कहाँबाट सुरु भयो?